सबैलाई नमस्कार। हामी नेपाली हट ग्रुप आज निशा खत्री बहिनीकोमा आएको छौँ सानो सहयोग रकम हस्तान्तरणको लागि। उहाँको जन्मघर गोर्खा, गोर्खा जिल्ला धुवाकोट गाविस 8 घर भए हाल चन्द्रगिरी नगरपालिका वडा नम्बर 1 मा चाहिँ कोठा भाडामा बस्नुहुन्छ उहाँ। उहाँलाई चाहिँ विगत केही समयदेखि घाँटीको क्यान्सर भएर चाहिँ उहाँ उपचारको सिलसिलामा हुनुहुन्छ र उहाँको आर्थिक अवस्था एकदम नाजुक भएको हुँदा अस्ति मैले आएर भिडियो बनाएको थिएँ। केही आर्थिक रकम सहयोग हस्तान्तरणको लागि तपाईँहरूसँग माग गरेको थिएँ। त्यही बमोजिम आज बहिनीकोमा हामी चाहिँ 27,221 रुपियाँ नगद लिएर आएका छौँ र रकम दिने व्यक्तिहरू हुनुहुन्छ। सहयोगीदाताहरूको नाम म यहाँहरूलाई सुनाउँदैछु। डिलीराज पराजुली प्युठानदेखि हुनुहुन्छ। उहाँले रु 1000 रुपियाँ सहयोग गर्नुभएको छ। बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना पनि उहाँले गर्नुभएको छ। उहाँ नेपाली हर्ट ग्रुप केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै गरी बहिनीलाई सहयोग गर्ने शैलेन्द्र कुमार खनाल हुनुहुन्छ। उहाँ काठमाडौँदेखि हुनुहुन्छ। उहाँले रु 1000, मैले मेरो व्यक्तिगत तर्फबाट रु 1000। पिताम्बर पोखरेल हुनुहुन्छ काठमाडौँबाट। उहाँ नेपाली हर्ट ग्रुप केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँले रु 1000। अमृता केसी बहिनी हाम्रो आजीवन सदस्य हुनुहुन्छ सीता पाइला, उहाँले रु 1000। कृष्ण कार्की हुनुहुन्छ काठमाडौँबाट, हाम्रो नेपाली हर्ट ग्रुप काठमाडौँ कार्य समिति सदस्य हुनुहुन्छ, उहाँले रु 1000। अनु शर्मा बहिनी हुनुहुन्छ चितवनबाट, उहाँ रोजगारीको सिलसिलामा दुबईमा नै हुनुहुन्छ, त्यही हाल दुबईबाट उहाँले 1000 रुपियाँ पठाउनु भएको छ। रमेश शर्मा लम्साल काठमाडौँबाट रु 1000 रुपियाँ पठाउनु भएको छ। रश्मि आले र गोपाल लावती उहाँहरू दुईजनाले चाहिँ संयुक्त रूपमा चाहिँ बहिनीको उपचारको लागि चाहिँ नगद रु 5000 रुपियाँ हस्तान्तरण गर्नुभएको छ। त्यस्तै सपना पौडेल खतिवडा बहिनीले रु 1000 पठाउनु भएको छ। निर्मला पाण्डे बहिनीले, हाम्रो काठमाडौँदेखि हुनुहुन्छ निर्मला पाण्डे, उहाँले रु 1000 पठाउनु भएको छ। कमला गोदार पाल्पा हुनुहुन्छ, उहाँले रु 500 पठाउनु भएको छ। रमा छेत्री हुनुहुन्छ बुटोलदेखि हुनुहुन्छ, उहाँले रु 1000 पठाउनु भएको छ। पम्फा खड्का हुनुहुन्छ इटरीदेखि, उहाँले रु 1000 पठाउनु भएको छ। बिना महत यही हुनुहुन्छ, मिलिजुली परिवारसँग आबद्ध बिना महतले बहिनीको उपचारको लागि रु 1000 सहयोग गर्नुभएको छ। प्रवीण घिमिरे बुटोल, हाल चाहिँ उहाँ जापान हुनुहुन्छ, उहाँले रु 1000 सहयोग गर्नुभएको छ। गोविन्द थापा कलाकार हुनुहुन्छ, उहाँ काठमाडौँ हुनुहुन्छ, उहाँले रु 505 सहयोग गर्नुभएको छ। सुशीला पाठक दुबईमा हुनुहुन्छ, उहाँले रु 1000 सहयोग गर्नुभएको छ। उत्तम राज लामा हाम्रो नेपाली हर्ट ग्रुपको सचिव हुनुहुन्छ काठमाडौँको, उहाँले रु 505 सहयोग गर्नुभएको छ। सिर्जना खड्का मिलिजुली ग्रुप अन्तर्गत हुनुहुन्छ, उहाँ जोरपाटी बस्नुहुन्छ, उहाँले रु 1111 रुपियाँ। कोपिला अर्याल गैडाकोट हुनुहुन्छ, उहाँले रु 500 रुपियाँ। सुमन बस्याल पाल्पा हुनुहुन्छ, उहाँले रु 1111 रुपियाँ। राजकुमार रिमाल चन्द्रगिरी 1 त्रिवेणी चोकमा चाहिँ आरके स्टोर सञ्चालन बसिराख्नु भएको छ, उहाँले रु 1000। र रमेश बस्याल दाई एकदम सहयोगी मनको धनी हुनुहुन्छ, उहाँ अहिले दुबईमा हुनुहुन्छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ। उहाँले चाहिँ बहिनीको उपचारको लागि चाहिँ यो सूचना आउने बित्तिकै मेरो तर्फबाट 2000 रुपियाँ हालिदिनु है भनेर भन्नुभएको थियो र म आज उहाँहरूले दिनुभएको एकमुष्ट रकम रु 27,221 रुपियाँ चाहिँ बहिनीको खातामा मैले हस्तान्तरण गर्दछु। सहयोगी दाताहरू जो कोही हुनुहुन्छ नेपाली हर्ट ग्रुपको भिडियो हेर्नु भएको छ भने तपाईँहरू पनि आउनुहोस् र बहिनीको उपचारको लागि सहयोग गर्नुहोला। एकजनाले गर्ने सहयोगभन्दा धेरैजनाले गरेको सानो सहयोगले पनि ठुलो बिरामी निको हुन्छ र बहिनीको शीघ्र स्वास्थ्य लाभको कामना हामी गर्न चाहन्छौँ भन्दै बहिनीको खातामा चाहिँ मैले पैसा हालिदिन्छु।
सबैजना सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद। हजुरहरूको सहयोगले मलाई धेरै नै औषधि उपचारको लागि सहयोग मिल्छ।
यहाँ त्यो निशा बहिनी बिरामी छ नि त,
म हजुरहरूको सहयोगले धेरै नै खुसी छु।
अनि आएको।
हजुरहरूले फेरि पनि मेरो पोस्टलाई सेयर गर्दै सहयोग गरिरहनु होला।
देश विदेशमा बस्नुहुने तपाईँहरू सबैजनाले निशा बहिनीको उपचारको लागि आर्थिक रकम सहयोग गरिदिनु होला। तपाईँहरूको सानो सहयोगले पनि बहिनीको जीवन बच्न सक्छ। बहिनीको साना साना बच्चाहरू छन्, दुईटा बच्चाहरू हुन्छन्। श्रीमान वैदेशिक रोजगारीको लागि विदेशमा हुनुहुन्छ। उहाँले पठाउनु भएको पैसाले बच्चाको पढाइमा, बच्चालाई खानालाई पनि अलिकति धौधौ परिरहेको छ, औषधि उपचार गर्न पनि साह्रै गाह्रो परिरहेको छ। त्यही भएर तपाईँहरू जहाँसुकै हुनुहुन्छ तपाईँहरूले सहयोग गरिदिनु होला। तपाईँहरूले आफ्नो चेली सम्झेर बहिनीको उपचारको लागि केही रकम सहयोग गरिदिनु होला। हामी नेपाली हर्ट ग्रुप पनि अझ पनि आउन सक्छौँ, तपाईँहरूको सहयोगको अझै पनि खाँचो छ। तपाईँहरूले जसरी सहयोग गर्न सक्नुहुन्छ हाम्रो पेज मार्फत सहयोग गर्न सक्नुहुन्छ, तपाईँले यो भिडियोलाई सेयर गरेर सहयोग गर्न सक्नुहुन्छ र तपाईँहरू जति व्यक्तिहरूले सहयोग गर्नुहुन्छ तपाईँहरूले गरेको सहयोग रकम अन्त कतै नगइकन बहिनीको खातामा मैले डिपोजिट गर्नेछु र आज पनि मैले बहिनीको खातामा हालेको छु। तपाईँहरूको सहयोगको अपेक्षाको लागि धेरै धेरै धन्यवाद। र आज नेपाली हार्ट ग्रुप मार्फत तपाईँहरूले जे जति पैसा सहयोग गर्नुभयो नि त्यसको लागि पनि मेरो हृदयदेखि तपाईँहरूलाई हार्दिक धन्यवाद अर्पण गर्न चाहन्छु। धन्यवाद।